चितवनबाट मकवानपुरतर्फ जाँदै गरेको एक भारतीय नम्बर प्लेटको कन्टेनर ट्रकबाट ठूलो परिमाणमा गाँजा बरामद गरिएको छ। लागु औषध गाँजा 671 किलो 600 ग्राम सहित ट्रक र चालकलाई नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख प्रहरी उपरीक्षक एसपी गोविन्द पुरीका अनुसार विशेष सूचनाका आधारमा प्रहरी निरीक्षक दीपक प्रकाश रिजालको कमान्डमा खटिएको प्रहरी टोलीले शनिबार बिहान 4 बजे चितवनको राप्ती नगरपालिका 1 स्थित लोथर पुल नजिक उक्त ट्रक जाँच गर्दा फल्स बटम बनाई लुकाई छिपाई राखिएको उक्त गाँजा फेला परेको हो। उक्त ट्रकको ड्राइभर क्याबिनको माथिल्लो भागमा लुकाइएको 43वटा पोका गाँजा जस्तो देखिने वस्तुको तौल गर्दा जम्मा 671 किलो 600 ग्राम रहेको शनिबार कार्यालयमा पत्रकार सम्मेलनको आयोजना गरी प्रमुख पुरीले जानकारी दिनुभयो। पक्राउ परेका व्यक्ति भारत बिहार राज्य पूर्वी चम्पारण जिल्लाको तुर्कालिया स्थायी ठेगाना भएका 37 वर्षीय शेख सबील अख्तर हुन्। उनी भारतीय नम्बर प्लेट UP 82 त 3921 नम्बरको भारतीय कन्टेनर ट्रक चलाउँदै आएका थिए। बरामद गरिएका सामग्रीमा ट्रक एक थान, गाँजा 43 पोका र चालकले प्रयोग गर्दै आएको मोबाइल फोन एक थान समावेश छन्। घटना सम्बन्धी थप अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ।
हामीले आज बिहान हाम्रो जिल्ला प्रहरी कार्यालयबाट खटिएको एउटा विशेष टोलीले जिल्ला चितवन राप्ती नगरपालिका वडा नम्बर 1 स्थित यो विशेष गरेर मकवानपुर जाँदै गरेको एउटा भारतीय नम्बर प्लेटको UP 82 T 3921 नम्बरको एउटा कन्टेनरलाई रोकेर चेक जाँच गर्दा त्यो कन्टेनरको ड्राइभरको क्याबिन बसेको भन्दा माथि जुन फल्स बटम छ, फल्स बटमको माथिपट्टि प्याकिङ गरेर लुकाइ छिपाइरहेको अवस्थामा 43वटा पोका छन्। 43वटा पोकामा अन्दाजी 671.600 ग्राम हामीले अहिले त्यसलाई नापजोख गर्दाखेरि त्यति गाँजा बरामद भएको छ। र यो त्यसमा यो यसका चालक भारत यो पूर्वी चम्पारण घर भएका वर्ष 37को शेख सबिल अख्तार समेतलाई हामीले पक्राउ गरेर अहिले अनुसन्धानको लागि राखिएको छ। र यसमा हामीले त्यो बेलामा गाँजासहित लिएर यो कन्टेनर, त्यस्तै गरेर उसले प्रयोग गर्ने एक थान मोबाइल सहितको चिजहरू अहिले हामीले नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको कुरा यहाँहरूलाई जानकारी गराउँदछु। र यो विशेष हामीले यसको मोडस अपरेन्डी हेर्दाखेरि अब यो मकवानपुर जिल्ला अन्तर्गतको राक्सीनाङ लगायतका कतिपय क्षेत्रहरूमा जुन यो गाँजाहरूको यो अलि गाउँ एरियाहरूमा रहेको ठाउँहरूबाट यिनीहरूले यस्तो खालको यो चिजहरू चाहिँ भण्डारण गरेर त्यहाँबाट चाहिँ यिनीहरूले छिमेकी राष्ट्र भारततर्फ बिक्री वितरण गर्ने गरेको भन्ने हामीले सूचनाको आधारमा यसलाई चाहिँ फलो गर्दै जाँदाखेरि यो ठुलो परिणाममा यो लागु औषधको गाँजा फेला परेको छ। अब यसले यस्ता खालका जुन यो लागु औषधसँग सम्बन्धित यस्ता खालका जुन गतिविधिहरू छन् यसमा एउटा चितवनलाई हामीले एउटा यो ट्रान्जिट पोइन्टको रूपमा पनि यिनीहरूले प्रयोग गर्दै आएको भन्ने कुरा चाहिँ यो विगतदेखि नै हामीले थियो र त्यसैको सन्दर्भमा नि यो फेला परेको छ। र यस्ता खालका कुराहरू हामी नियमित रूपमा हाम्रो एउटा निगरानीमा छौँ र हामीले गएको गाडीहरू तपाईँहरूले धन्न दिनमै 22,000 भन्दा बढी गाडीहरू यात्रा गर्छ चितवन जिल्लामा भने यस्ता भेहिकलहरूमा यसरी लुकाइ छिपाइरहने चिजहरूको सन्दर्भका कुराहरूमा हामी एकदमै सूक्ष्म रूपमा सूचना सङ्कलन गरेर अनि त्यसपछि हामीले चेक जाँच गर्ने क्रममा यस्ता चिजहरू फेला पर्न सक्छन् र यसमा हामी निरन्तर लागेका छौँ। हाइवे कन्ट्रोल गर्ने एउटा हाम्रो त्यो जिम्मेवारी पनि छ। हामीले यसलाई ट्रान्जिटको रूपमा प्रयोग हुन दिने होइन यस्ता लागु औषधको सन्दर्भमा भन्ने कुरामा हामी अलि सजग पनि छौँ। त्यही हिसाबले पनि हाम्रो चेक जाँचको क्रममा र हामीलाई यी सूचनाहरू मिलेको छ र जुन सूचनाले हामीलाई एउटा उपलब्धि पनि सफलतापूर्वक एउटा उपलब्धि पनि हासिल भएको छ भन्ने कुराहरू म यहाँहरूलाई यो मेरो छोटो एउटा यो प्रेस मिट अन्तर्गत यो एउटा विज्ञप्ति पनि यहाँहरूलाई हामीले हातमा पठाएका छौँ।
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैद्य आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
चितवनबाट मकवानपुरतर्फ जाँदै गरेको एक भारतीय नम्बर प्लेटको कन्टेनर ट्रकबाट ठूलो परिमाणमा गाँजा बरामद गरिएको छ। लागु औषध गाँजा 671 किलो 600 ग्राम सहित ट्रक र चालकलाई नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख प्रहरी उपरीक्षक एसपी गोविन्द पुरीका अनुसार विशेष सूचनाका आधारमा प्रहरी निरीक्षक दीपक प्रकाश रिजालको कमान्डमा खटिएको प्रहरी टोलीले शनिबार बिहान 4 बजे चितवनको राप्ती नगरपालिका 1 स्थित लोथर पुल नजिक उक्त ट्रक जाँच गर्दा फल्स बटम बनाई लुकाई छिपाई राखिएको उक्त गाँजा फेला परेको हो। उक्त ट्रकको ड्राइभर क्याबिनको माथिल्लो भागमा लुकाइएको 43वटा पोका गाँजा जस्तो देखिने वस्तुको तौल गर्दा जम्मा 671 किलो 600 ग्राम रहेको शनिबार कार्यालयमा पत्रकार सम्मेलनको आयोजना गरी प्रमुख पुरीले जानकारी दिनुभयो। पक्राउ परेका व्यक्ति भारत बिहार राज्य पूर्वी चम्पारण जिल्लाको तुर्कालिया स्थायी ठेगाना भएका 37 वर्षीय शेख सबील अख्तर हुन्। उनी भारतीय नम्बर प्लेट UP 82 त 3921 नम्बरको भारतीय कन्टेनर ट्रक चलाउँदै आएका थिए। बरामद गरिएका सामग्रीमा ट्रक एक थान, गाँजा 43 पोका र चालकले प्रयोग गर्दै आएको मोबाइल फोन एक थान समावेश छन्। घटना सम्बन्धी थप अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ।
हामीले आज बिहान हाम्रो जिल्ला प्रहरी कार्यालयबाट खटिएको एउटा विशेष टोलीले जिल्ला चितवन राप्ती नगरपालिका वडा नम्बर 1 स्थित यो विशेष गरेर मकवानपुर जाँदै गरेको एउटा भारतीय नम्बर प्लेटको UP 82D 3921 नम्बरको एउटा कन्टेनरलाई रोकेर चेक जाँच गर्दा त्यो कन्टेनरको ड्राइभरको क्याबिन बसेको भन्दा माथि जुन फल्स बटम छ, फल्स बटमको माथिपट्टि प्याकिङ गरेर लुकाइ छिपाइरहेको अवस्थामा 43वटा पोका छन्। 43वटा पोकामा अन्दाजी 671.600 ग्राम हामीले अहिले त्यसलाई नापजोख गर्दाखेरि त्यति गाँजा बरामद भएको छ। र यो त्यसमा यो यसका चालक भारत यो पूर्वी चम्पारण घर भएका वर्ष 37को शेख सबिल अख्तार समेतलाई हामीले पक्राउ गरेर अहिले अनुसन्धानको लागि राखिएको छ। र यसमा हामीले त्यो बेलामा गाँजासहित लिएर यो कन्टेनर, त्यस्तै गरेर उसले प्रयोग गर्ने एक थान मोबाइल सहितको चिजहरू अहिले हामीले नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको कुरा यहाँहरूलाई जानकारी गराउँदछु। र यो विशेष हामीले यसको मोडस अपरेन्डी हेर्दाखेरि अब यो मकवानपुर जिल्ला अन्तर्गतको राक्सीनाङ लगायतका कतिपय क्षेत्रहरूमा जुन यो गाँजाहरूको यो अलि गाउँ एरियाहरूमा रहेको ठाउँहरूबाट यिनीहरूले यस्तो खालको यो चिजहरू चाहिँ भण्डारण गरेर त्यहाँबाट चाहिँ यिनीहरूले छिमेकी राष्ट्र भारततर्फ बिक्री वितरण गर्ने गरेको भन्ने हामीले सूचनाको आधारमा यसलाई चाहिँ फलो गर्दै जाँदाखेरि यो ठुलो परिणाममा यो लागु औषधको गाँजा फेला परेको छ। अब यसले यस्ता खालका जुन यो लागु औषधसँग सम्बन्धित यस्ता खालका जुन गतिविधिहरू छन्, यसमा एउटा चितवनलाई हामीले एउटा यो ट्रान्जिट पोइन्टको रूपमा पनि यिनीहरूले प्रयोग गर्दै आएको भन्ने कुरा चाहिँ यो विगतदेखि नै हामीले थियो र त्यसैको सन्दर्भमा नि यो फेला परेको छ। र यस्ता खालका कुराहरू हामी नियमित रूपमा हाम्रो एउटा निगरानीमा छौँ र हामीले गएको गाडीहरू तपाईँहरूले धन्न दिनमै 22,000 भन्दा बढी गाडीहरू यात्रा गर्छ चितवन जिल्लामा भने यस्ता भेहिकलहरूमा यसरी लुकाइ छिपाइरहने चिजहरूको सन्दर्भका कुराहरूमा हामी एकदमै सूक्ष्म रूपमा सूचना सङ्कलन गरेर अनि त्यसपछि हामीले चेक जाँच गर्ने क्रममा यस्ता चिजहरू फेला पर्न सक्छन् र यसमा हामी निरन्तर लागेका छौँ। हाइवे कन्ट्रोल गर्ने एउटा हाम्रो त्यो जिम्मेवारी पनि छ। हामीले यसलाई ट्रान्जिटको रूपमा प्रयोग हुन दिने होइन यस्ता लागु औषधको सन्दर्भमा भन्ने कुरामा हामी अलि सजग पनि छौँ। त्यही हिसाबले पनि हाम्रो चेक जाँचको क्रममा र हामीलाई यी सूचनाहरू मिलेको छ र जुन सूचनाले हामीलाई एउटा उपलब्धि पनि सफलतापूर्वक एउटा उपलब्धि पनि हासिल भएको छ भन्ने कुराहरू म यहाँहरूलाई यो मेरो छोटो एउटा यो प्रेस मिट अन्तर्गत यो एउटा विज्ञप्ति पनि यहाँहरूलाई हामीले हातमा पठाएका छौँ।
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैदिक आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।